एउटा कुरो साथीहरू, के कुरो भन्दाखेरि अस्ति नै मैले जुन कुराहरू 2 दिन भनेको थिएँ त्यसमा धेरैजनाको मन दुखाइ भइरहेको रहेछ हैन, कि हामीले लाइभै खोल्न नपाउने हो टाइपको कुराहरू गरिरहनु भएको रहेछ। मैले लाइभ नखोल्नु त कसैलाई पनि भनेको छैन हैन। लाइभ खोल्नुहोस्, बोल्नुहोस्, पोजिटिभ कुरा बोल्नुहोस्, भइगयो त हैन। लाइभै नखोल्नुहोस् त भने होइन होला। कतिपय कुराहरूलाई, सही कुरालाई नेगेटिभ रूपमा लिएपछि गाह्रो पर्छ। अनि यो कुराहरूलाई ध्यानमा राख्नुहोला साथीहरू हैन। मेरो लागि सबै समान हुन् हैन। राम्रो कुरा आइडलहरूको बारेमा, तर सपोर्ट विपरीत कुराहरू बोल्न चाहिँ पाइँदैन। बरु आइडलहरूको केही गल्ती छ भने उसलाई पर्सनलमा कुरा गरेर सम्झाउन सकिन्छ। बाँकी कुरा यस्तै हो साथीहरू, सबैले आफआफ्नो हिसाबले ब्रोड त चलाउनु पाइ नै हाल्छ, पोजिटिभ कुरा गर्नु पाइ नै हाल्छ। र धेरै बोलेर मात्र केही हुँदैन भन्नुको अर्थ बोल्ने पनि गरौँ, राम्रो बोल्ने पनि गरौँ, काम पनि गरौँ, सबै कुरा ब्यालेन्स मिलाएर चलाउँ भन्न खोजेको हो साथीहरू। कुरालाई टेढो रूपमा नबुझ्नुहोला, राम्रोसँग बुझ्नुहोला साथीहरू। ओके गाइस, मेरो लागि डबल ट्याप गर्ने पनि समान हो, ब्रोडमा बोल्ने पनि समान हो, ब्रोडमा नबोल्ने पनि समान हो, हिमालको पनि समान हो, पहाडको पनि समान हो, तराईको पनि समान हो। मेरो लागि सम्पूर्ण जति पनि माया गर्नुहुने सम्पूर्णप्रति मेरो हार्दिक दिलदेखि नै सम्मान छ। सबैलाई धेरै धेरै धन्यवाद छ। ओके, कुरालाई सही रूपमा बुझ्ने गर्नुहोस् साथीहरू, गलत रूपमा लिने नगर्नुहोस् है एभ्रिवान। माया बस्यो सङलाई प्राथमिकता दिउँ, सबैले प्रमोट गरौँ हैन। 1 मिलियन भ्यू चाहिँ जसरी भए पनि पुर्याउँ, त्यसपछि त अब त्यस्तै हो हैन साथीहरू। त्यसपछि अरू अरू हामी गीतहरू निकालि नै हाल्छौँ, बिस्तारै बिस्तारै गर्दै जाने हो सबैले हैन। त्यसलाई त्यो रूपमा लिउँ, बुझ्नुभयो साथीहरू? पोजिटिभ ढङ्गले लिउँ, सबै कुराहरूलाई नेगेटिभ रूपमा नलिउँ। र गार्जेनले सधैँभरि राम्रो मात्रै भनिराख्दैन, कहिले कहिले दुई वचन बोल्छ पनि, गाली पनि गरे जस्तो गर्छ। र त्यसलाई तपाईँहरूले एक्सेप्ट गर्न सिक्नुपर्छ कि एक्सेप्ट गर्न सिक्नु पर्यो कि गार्जेनै नमान्नु पर्यो हैन। बाउआमाले छोराछोरीलाई सम्झाएको गाली गरेको जस्तै हो केही कुराहरू, कि सम्झाउनै पाउनुहुन्न भनेर पनि भन्न सक्नुहुन्छ, म सम्झाउँदिनँ हैन। त्यस्तो हो भने दिलदेखिबाट कसैलाई बैरभाव छैन। तपाईँहरूको कारणले गर्दा नै आज म यो ठाउँमा छु र म सुरेश लामा बन्नुमा सबै तपाईँहरूको हात छ, सम्पूर्ण, एकजना मात्रै होइन, not only one, it's all. जति पनि पब्लिक हुनुहुन्छ, जति पनि माया गर्ने मान्छेहरूको समूह छ, चाहे त्यो स्क्रिनमा देखेको होस् नदेखेको होस्, सबैको उत्तिकै सम्मान छ, सबैको उत्तिकै दिलदेखिबाट रेस्पेक्ट छ। म सबैको रेस्पेक्ट गर्छु हैन। त्यही भएर नराम्रो कुरा, राम्रो कुरालाई पनि नगर्नुहोला, त्यो आफ्नै लागि हानि हुने कुराहरू हो हैन। त्यो कुराहरूलाई ध्यानमा राख्नुहोला है साथीहरू। सधैँभरि चिलमा बस्नुपर्छ के, चिलमा बस्ने हो गाइज। अब मलेसिया प्रोग्राम सकियो, अब नेपालतिर प्रोग्राम गर्ने हो हैन। नेपालमा अब लाइभ जाने हो, नयाँ नयाँ गीत सुनाउने हो, नयाँ नयाँ गीत उठाउने हो, फेरि कोरियातिर जाने हो, त्यसपछि फेरि अमेरिकातिर हुन्छ कि कता जाने हो हैन, फेरि कता कता जाने हो, घुमेको घुमै गर्ने हो यो हैन। ओके गाइस, घुमेको घुमै गर्ने हो। बाँकी तपाईँहरूको हातमा छ सबै कुरा।